नमस्ते, this is Mason. After I'm coming back again.
After long time.
Oh, after long time होइन, हिजोको मात्रै भिडियो अपलोड छ। So today is day
11.
Yes. आज चाहिँ हामीले घर छोडेको 11 डेज भयो भने अब हामी आज घर पुग्छौँ बेलुका। अब हामी सबैजना ओइ त्यस पछाडि अब हामी अहिले टक्क यहाँदेखि निस्केको यात्रा गर्न हिँडेको।
आउँदैछ नि उयोलाई गाली गर्नु।
होइन भइसक्यो ल, अब हामी निक्लेको। यहाँ ह्यान्डसम यहाँ चाहिँ एकजना मान्छे। अहिले चाहिँ ठ्याक्कै हाम्रो 10 जस्तो बज्यो होला। अनि अहिले हाम्रो जङ्गल सफारी गर्न आँटेको। म चाहिँ जाडो भएर यहाँ लुगा लिएर आउँछु, हाफ पेन्ट चाहिँ हाफ पेन्ट लाएर जान्छु। हामी बस्ने होटल चाहिँ यस्तो छ। हामी बस्ने चाहिँ यहाँ माथि रुममा हो। मेरो धेरै स्टोरी छैन, म धेरै रेकर्ड गर्दिनँ। बाई। पैसा लाग्छ।
त्यहाँ गएर 5-10 मिनट रेस्ट गर्छ र अर्को बाटो हुँदै फर्किन्छ। र जङ्गल जनावरहरू देख्यो भने हल्ला नगरिदिनु होला, हल्ला गऱ्यो भने त हामीले देखाएको जनावर पनि भाग्ने भयो र पछाडिबाट आउने अरू पाहुनाहरूले पनि देख्न पाइँदैन र कतिपय जङ्गल जनावरहरूले आक्रमण गर्ने सम्भावना पनि हुन्छ। कहिलेकाहीँ बाघहरू शिकार खेलिरहेको हुन्छ, उनीहरूलाई डिस्टर्ब हुन्छ, त्यही भएर आक्रमण गर्ने सम्भावना हुन्छ। र जुन यहाँ चाहिँ यो अगाडिपट्टिको रिभर छ नि, यो रिभरलाई चाहिँ इचर्नी रिभर भन्छ, जहाँ चाहिँ हजुरहरूले सौराम देख्नु भएको छ नि राप्ती रिभर,
हजुर
हजुर,
त्यहीँ गएर मिसिने भयो।
हजुर,
र आफ्नो मोबाइल पर्सहरू एकदम केयर गरेर राख्नु, हल्ला नगर्नु, खाएर फोहोरहरू जताभावी नफाल्नु होला र यसो दायाँ बायाँ हेर्दै हिँड्नु होला है।
हस्, thank you, thank you.
हस्, धन्यवाद। गर्छौँ नेपालीमा चाहिँ हामीले यसलाई चित्तल भन्छ।
चित्तल,
हजुर, जस्तै डियरमा मेलको चाहिँ एन्टिलोर हुन्छ भने फिमेलको चाहिँ हुँदैन।
एक्लै रहेछ नि।
र हाम्रो चितवन नेसनल पार्कमा चाहिँ 4 डिफ्रेन्ट टाइप्सको डियर पाइन्छ, यो चाहिँ सेकेन्ड लार्जेस्टमा पर्छ।
Wow nice.
मेल पनि छ, फिमेल पनि छ है। बेलुकाको समयमा चाहिँ यहाँ चाहिँ बाघले शिकार गर्छ यिनीहरूलाई भनेर यिनीहरू खुल्ला चौरतिर मान्छेको आड लिएर बस्ने गर्छ।
अहिले चाहिँ 11 बज्न लाग्यो भने अहिले हामी जङ्गल सफारी गरिरहेछौँ। बोल्न मिल्दैन, एकैछिन बोल्छु ल दाजु, नरिसाउनु ल। अनि सबै यहाँ चिल मारिरहेको छौँ। अगाडि भ्यू यस्तो छ।
कैसा लग रहा है ये हमारे सामने कुछ काला वाला गोला सब लग रहा है।
अहिले चाहिँ हामी के देखिन्छ जङ्गलमा?
यिनीहरूलाई लिएर राखेको है,
र यसलाई चाहिँ मार्स मगर अथवा हामीले नेपालीमा चाहिँ मगर गोही भन्छ, मुख फ्याटवाला। अब यसले चाहिँ जे भेट्यो त्यही खान्छ, माछा मान्छे जङ्गल जनावरहरू जे भेट्यो त्यही खाने गर्छ। अर्को एउटा घडियाल भन्ने हुन्छ, मुख चुचो लामो भएको भयो, त्यो चाहिँ फ्रेस रनिङ वाटरमा मात्र बस्ने गर्छ, रिभरहरूमा मात्र। त्यस्तो जमेको पानीमा बाँच्न सक्दैन।
दाइलाई लिएर हालेको कि यहीँ हो यो?
यो जहाँ माछा बढी खेल्छ त्यहाँ गोहीहरू बस्ने गर्छ।
You can see हामीले चाहिँ ट्याक्क लगाएर यहाँ राइनो देखाएको छौँ होइन।
मान्छे बोल्दैछ।
साथीले हुनुहुन्छ।
लुकेर बस्दा त भइसकेछ नि।
यतै आउँछ।
एकछिन नकराई नकराई, कोही पनि नबोल्नु।
कस्तो डेन्जर होला
ग्रेटर वान राइनोसरस भन्छ है यसलाई। यसको पपुलेसन भनेको चाहिँ हाम्रो नेसनल पार्कमा चाहिँ 694 छ। र यिनीहरू चाहिँ दौडिनु पऱ्यो भने पर आवर 40 किलोमिटर रनिङ गर्ने गर्छ स्टेटमा।
खतरै कुदो रहेछ, मैले देखेको छु।
र यिनीहरूको सुन्ने शक्ति एकदम बढीमा हुन्छ भने देख्न चाहिँ त्यति टाढोसम्म देख्न सक्दैन। त्यही भएर यिनीहरूले लखट्याउन कहिले पनि स्ट्रेट नभाग्नु भन्छ नि, जिगज्याग अथवा ओह्रालोतिर ग्राभेल भएतिर आफू चढ्न सक्ने रुख र गैँडाले नभेट्ने रुखमा चढ्ने, सकभर जङ्गलमा हिँड्दाखेरि कहिले पनि कलरफुल ड्रेस लगाएर नहिँड्ने, सकभर जङ्गलसँग म्याच हुने ड्रेस लाउँदाखेरि आफू सेफ पनि भन्छ।
यो लाउनु पाउँदैन क्या रातो।
र यिनीहरूले मान्छे मार्ने टोक्ने गर्छ, मासु चाहिँ खाँदैन, जिब्रो एकदम फस्रो हुन्छ, चाट्यो भने स्किन जाने सम्भावना हुन्छ। फेरि गैँडाले चाटेर मान्छे मर्ने चाहिँ होइन, टोक्ने सिङले दरल्ने गर्छ। टोक्दाखेरि चाहिँ हाम्रो शरीरबाट चाहिँ ब्लड निस्किन्छ, हाम्रो ब्लड चाहिँ एकदम सल्ट नुनिलो हुन्छ, चाट्ने गर्छ। त्यो दिनमा गैँडाले करिब 70 केजीसम्म घाँस खाने गर्छ। जाडो अथवा गर्मीमा यिनीहरू मजाले पानीमा बस्ने गर्छ। स्किन एकदम मोटो हुन्छ, बाक्लो हुन्छ, त्यही भएर भित्रैदेखि चिसो हुनको लागि 2-3 घन्टा मजाले पानीमा बसेको। र मेन हेर्ने भनेको चाहिँ हामीले राष्ट्रिय निकुञ्ज आएर दुर्लभ एक सिङ्गे गैँडा।
यो हो? वा,
बाघ भालु भनेको एकदम चान्स कम हुन्छ। यही गैँडा नि कहिले काहीँ दिनभरि खोज्दाखेरि भेटिँदैन।
भेटिएको तर हामीले
मजा हेरौँ।
किन गैँडाको दुइटा सिङ हुन्छ?
अफ्रिकातिर 2 हर्न राइनो हुन्छ, नेपालमा 1 हर्न, सिङ्गल 1 हर्न। र हाम्रो यो इन्डियाको आसाममा नि पाइन्छ।
ए,
बोलेको हामीले बोलेको कान यता लिएर पुरै राउन्डिङ हान्छ यिनीहरूले कान।
सुनिरहेको छ है।
यिनीहरूको आँखा चाहिँ एकदम कमजोर हुन्छ, ब्लर देखिन्छ टाढो। सुँगेर र सुनेर पत्ता लगाउँछ नि यिनीहरूले। त्यहाँ मान्छे कराइरहेको छ, त्यो हेरेर।
कसम सुन्यो। मैले पहिला एउटा सुनेको कि त्यो यो राइनो र हात्ती परेर कि हात्तीको
त्यो मेल हो कि फिमेल हो?
मेल
चाहिँ त्यो पल्दाखेरि त्यो हुन्छ नि, सिङले हान्दाखेरि यस्तो गर्दा गर्दाखेरि उचाल्दाखेरि सिङ भाँचेर मरेको सुनेको। त्यस्तो हुन्छ तिम्रो हात्तीको सिङ भाँचेको पनि मर्छ। सिङ भाँचेको दारा दारा दारा।
हात्तीको सिङ हुँदैन। यस तिमीहरूले छ नि सफारी आएर हेर्ने कुरा यही हो।
यो रोना।
अहिले चाहिँ हाम्रो 12 बजेको टक्क हामी यहाँ केटाहरूसँग यसो हन्टिङ, वाच हन्टिङ है, यसो मार्ने हन्टिङ होइन, वाच हन्टिङ हान्दैछौँ।
दाइ,
हाम्रो दाइलाई पनि यसो केही साह्रो गाह्रो पऱ्यो भने यहाँ आएकोलाई पर्खिनु, यहाँ दाइलाई सम्झिनु सक्नुहुन्छ।
दाइको होटलको नाम ल ठ्याक्कै।
दाइ भनिदिनु न hotel
Hotel Greenland Safari.
Greenland Safari गुगलमा खोज्नु पाइहाल्नुहुन्छ, नम्बर पनि त्यहीँ पाउनुहुन्छ। यो तपाईँको भिडियो हेरेर आएको भन्नुभयो भने दाइले डिस्काउन्ट पनि गर्छ।
दाइ, यति कुरा चाहिँ हो कि युट्युबमा नचले पनि फेसबुक रिल्समा चाहिँ केटाहरूको वाइरल जान्छ वाइरल। 1.5 लाख झिकाने पर डे 3-4 3-4 हजार गइरहेको छ भिडियोहरू पनि।
कस्तो खालको बाटो
त्यति चाहिँ चल्छ, चलाइन्छ केटाहरूले।
सोझो भन्दैछ नि, 27 नौ।
मैले भनेन दाइको क्यारेक्टर जुन तरिकाले उहाँको क्यारेक्टर हामी क्यारेक्टर फरक छ नि, त्यो हो। अगाडि हुन्छ अगाडि मान्छेलाई चाहिँ अलिकति हुनु परेन।
तिम्रो
त्यस्तो महँगोमा अनि को चाहिँ आउँदैन।
त्यस लाइफमा एउटा
एक्सपिरियन्स बबाल एक्सपिरियन्स भइरहेको छ होइन। तपाईँलाई मैले भ्लग किन नबनाएको थाहा छ? तपाईँको जागिर खोज्ने भएर नबनाएको कि दाइ, नत्र मैले सुनाएको थिएँ तपाईँलाई होइन। दाइलाई अस्ति गाना हानिसकेको हुन्थेँ है, र मैले तपाईँलाई छोडिदिएँ यार। मिसाल हो किन भन्दा?
हो, मैले अस्ति त्यसलाई त्यही भनेको, मैले त्यही भनेको त्यसलाई नगरिदिनु पर्छ तैँले गाडी।
Thank you, thank you guys, thank you. मलाई उतार गरेको thank you.
दाइ, अर्को एउटा कुरा भन्थ्यो, प्लिज भन्थ्यो।
11:30 जस्तो भयो। अहिले हामी यहाँ रेस्ट गर्नको लागि यहाँ आएको छौँ, यो ठाउँमा आएको छौँ भने अहिले चाहिँ हामी टक्क यहीँ बोटिङ हानिरहेको छौँ, पानी सानी यसरी होइन।
दाइ, मैले लाइन मिलाएँ नि।
अगाडि यहाँ विशालले हेल्प गरिरहेको छ भने यता पछाडि केटाहरू दाइले यो बाँसले टक्कै गर्दै हुन्छ, मामाले यहाँ के गर्दैछन् कोनि।
यसरी यसो पानीको छेउछाउ हेर्दै होइन कि हिरा पो भेटिन्छ।
त्यस्तो रेकर्ड सरै आएर फेरि।
अँ भाइ कसो अरे भाइ?
अहिले क्या दाजु, त्यो जङ्गलमा त्यत्रो घुम्यो है 2 घन्टा, त्यस्तो जनावरसँग डर लागेन। केटाहरूको अनुहार पल्टी पल्टी हेर्दा डरै लाग्यो दाइ। भोलि घर जाने बित्तिकै ज्योतिषहरू आउँछ दाइ, धामी झाँक्री लाउँछ घरभरि तातो उडेर तनाव छ।
अब अहिले चाहिँ हामी यहाँ टक्क गइरहँदाखेरि चाहिँ अघि पनि निकै खिच्यौँ खिच्यौँ चाहिँ, तर यो चराको जस्तो चाहिँ हुनु पऱ्यो क्या सम्बन्ध भनेको चाहिँ।
दाजु, माछा ठुल्ठुलो छ त हौ यहाँ त।
हेर्ने यहाँ चखेवाको जोडी जस्तो यो दुइटा मात्रै हुन्छ जहिले पनि, यो दुइटाले एकअर्कालाई कहिले पनि छोड्दैन, जस्तो तिमी र म।
यहाँ नि मार्न पाउने हो।
वाह, यहाँ हेर्न सक्नुहुन्छ।
खाना खायौ?
ओइ, के हो तिम्रो नाम?
अहिले चाहिँ हामीले खाना खाँदैछौँ। केटाहरू यहाँ खाइरहेको छ,
किन दाइ?
केटाहरू त अब अहिले हामी टक्क खानासाना खाएर यहाँदेखि निस्किन्छौँ।
भ्लगर यहाँ हुनुहुन्छ है।
अहिले कति 2 बज्यो ठ्याक्कै। अहिले चाहिँ ठ्याक्कै 3 बज्यो, हामी सबै निक्लिन लाग्यौँ। केटाहरू सबै रेडी हुँदैछ यहाँ। अनि हामी बसेको होटलको नाम चाहिँ दाइ, हामी बसेको होटलको नाम के पो अरे? Tiger camp. हामी बसेको होटल चाहिँ चितवन टाइगर क्याम्प हो भने यसको अफिस यहाँ छ, अगाडि अर्को अफिस पनि अगाडिपट्टि छ भने यसको इन्भाइरोमेन्ट चाहिँ यस्तो छ, एकदम राम्रो छ बस्नको लागि, खानाको लागि। अनि अब आज हामी यहाँदेखि सिधै झापा निस्कन्छौँ। Till then see you there, bye. अहिले चाहिँ 5 बज्यो, अहिले हेटौँडामा तेल सेल लगाइयो यहाँनिर टक्क। अब हामी यहाँदेखि निस्किन्छौँ। लेट्स चाहिँ सिन्धुली कि झापै जाने प्लान छ। बाई। अहिले चाहिँ 6:30 भयो भने अहिले चाहिँ हिजो यहाँ कुन ठाउँ अरे दाजु यो?
ए लापर भित्र बनाउ न, कहाँ हाँस्छ फेरि।
पाँचपन्डा ठाउँमा यो भाइको बाइक बिग्रियो, फेरि यो डुक नै डुक बिग्रेर हैरान हुने हो।
दाइ 20 चोटि भइसक्यो मेरो डुक्को क्लिप त्यसो भए।
अनि फेरि यो बाइक बिग्रियो। तर आज हामी जसरी पनि पुग्ने प्लान गरेको छु। टुडे is day
11 कति हो?
11 हो, 11 हो।
तर हामी टुवेल्भ पारेर छोड्छौँ क्या, नेपाली हो नि।
12 बन्छ होला, डुक बिग्रियो फेरि।
अब डुक बिग्रियो, अफकोर्स 12 बज्छ, किनभने हामी वहाँ पुग्दा बिहानको 2 देखि 3 पनि बज्न सक्छ। टिल then by.
ए
अहिले चाहिँ ठ्याक्कै 9 बज्यो। अनि 9 बजेपछि हाम्रो बाइक चाहिँ यहाँ, दाइ ठाउँको नाम कुन अरे? मरिन नयाँ बस्ती। मरिन नयाँ बस्ती भन्ने ठाउँमा आइपुग्यो भने हाम्रो बाइकको सानो यहाँ कसकास गर्नुपर्ने थियो। यहाँ कसकास गरिरहँदाखेरि चाहिँ हाम्रो यहाँ ग्यारेज रहेछ एउटा दाइ, अनि त्यसो फलफुल पनि यहाँनिर पाइँदो रहेछ। अनि दाइले चाहिँ यसो यहाँ कसकसहरू यताउता पार्दाखेरि पर्दैन दिन भनिदिन्छ। दाइलाई धेरै धेरै धन्यवाद। दाइ तपाईँलाई धेरै धेरै धन्यवाद है। दाइ भाउजूलाई नै धेरै धेरै धन्यवाद। त्यो ठाउँ उयसको नाम चाहिँ के, ग्यारेजको नाम?
Subodh motorcycle workshop.
Subodh motorcycle workshop. तपाईँहरू के अभर पऱ्यो के हो भने नम्बर पनि छ, स्क्यान नम्बर फोन गर्नु।
फोन नम्बर पनि भनिदिनु भयो नि, 98604004
मैले फोन नम्बर त्यहाँ देखाइदिएको छु होइन, भिडियोमा पुस गरेर हेरिहाल्छ नि मान्छेले।
7431।
त्यही हो। अब अहिले हामी यहाँदेखि निस्किन्छौँ। Till then see you on the next part. Bye. अहिले चाहिँ ठ्याक्कै हामी रातिको यति बजिरहेको छ, 12:15 भनेपछि हामी यो रोडमा छौँ। यहाँ मेला लागिरहेको छ, यहाँ केटाहरू नाचिरहेछ, केटाहरू यहाँ ल ल ल केटाहरू नाचिरहेको छ अरे। अब हामी यहाँदेखि निस्किन्छौँ। अहिले चाहिँ ठ्याक्कै 2 बजेर 23 मिनट गएको छ होइन। यहाँ केटाहरू ठक्क आगो तापिरहेछ। अहिले टाइम चाहिँ भएको छ ठ्याक्कै 2 बजेर 23 मिनट।
हामी चाहिँ घर फर्केको।
ल खै माडा
वज्रपात भएर पनि हेर्नु यो दाइ।
दाइ उता camera.
Vajra
A few moments later.
Yes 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 man. होइन, आज हाम्रो डे 1देखिको डे 12सम्मको 10 दिनको यात्रा थियो, तर 12 दिन आज हामी जहाँदेखि सुरु गऱ्यौँ,
14 भनौँ न, 14 भनौँ न।
जहाँ सुरु गऱ्यौँ त्यहीँनिर आएर हामी सकुशल सबैले यात्रा सकिसकेको छौँ
दाइ कहाँ यहाँबाट सुरु गरेको त?
एकछिन एकछिन मामा आइपुगेको छैन।
तपाईँ घर बिर्सिनु भयो?
मामा फेरि रुम छिर्यो क्या।
भने म एसएन लगायत हाम्रो टिम ERN eastern Riders नेपालको टिम जहाँबाट सुरु गऱ्यौँ त्यहाँबाट हाम्रो यो भिडियो यहीँ टुङ्ग्याउँछौँ। ERN Eastern Riders Nepal again यो भिडियो यहीँ टुङ्ग्याउँछौँ। आँखा सबैको लाल लाल भएको छ। We are not a drunker, we are right drunker होइन, right drunker.
हामी त ब्रेकमा छौँ है, हामीले त त्यस्तो केही खाँदैन फेरि।
दाइ
उल्लु ग्याङ हौ, उल्लु ग्याङ, उल्लु ग्याङ।
को सुतेको छैन दाइ, रातभरि नाइट बस जस्तो कुदेको छ, कुदेको छ।
So let's go 3 2 1 ERN.
अब त पावर पनि बोल्न आउँछ।
Okay, यो भिडियो यही टुङ्गिन्छ। बाई। अहिले चाहिँ म फाइनली घर आइसकेको छु। आज चाहिँ डे 12। अनि त्यस पछाडि मेरो छोरी पनि यहाँ छे। ए भन्दै बाबालाई धेरै समय पछाडि देखेर कस्तो भइरहेछ। अनि त्यस पछाडि गाडी यहाँ रेडी छ, बाइक यस्तो छ हुलिया भने यो भिडियो डे 12को भिडियो चाहिँ मेरो छोरीले इन्ड गर्छ। फेरि भेटौँ अर्को भ्लगमा। बाई भनिदेऊ। Bye bye.